विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन। सत्तारूढ दलहरूसँग रास्वपाको त्यो सहमति भएको छैन। हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले नै डेडलाइन समिति यसमा जानुपर्छ भन्ने छ, सरकार त्यसमा पुगेको छैन। त्यसैले थप संवाद गर्दै जाने, सङ्घर्षका रूपमा चाहिँ संसदभित्र आफ्ना विषय उठाउँदै पनि जाने, सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने
माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने छ। अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार, सत्तापक्ष, समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो।
छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ। र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन।
सत्ता पक्षबाटै एउटा के काम भइराखेको छ भने प्रतिपक्षलाई विभाजित गर्ने, विभिन्न प्रकारका कार्डहरू फ्याँकिराख्ने त्यो काम भएको छ, त्यो राम्रो भएन।
त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि त्यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो।
प्रतिपक्षहरूलाई विभाजित गर्ने र संसदमा पेलेर जाने व्यवस्था गर्ने रणनीति सरकारभित्रको पनि प्रधानमन्त्रीको पार्टीले लिएको थियो।
गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका। प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बनेछ भन्ने त्यो मूर्त कुरा आएन।
पोलिटिकल पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ।
अब देख्न सक्नुहुन्छ नि होइन, संसदमा अहिले सत्तापक्ष प्रतिपक्ष एक अर्कालाई छेडखानी गर्ने एउटा भनौँ न त्यस्तो थलो मात्र बनेको स्थिति छ।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइन सहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बीच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बीच सहमति भइसकेको छैन।
तर डाक्टर साहब उहाँले चाहिँ
उहाँहरू चाहिँ डेडलाइनको विषयमा चाहिँ यो डेडलाइन।
भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन, अब घिसार्दै यहाँसम्म त आइयो हामी। त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि त्यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ। हस् साथीहरू,
तर तपाईँले त्यो भन्नुभयो डाक्टर साहब, तपाईँले त्यो भन्नुभयो, तर प्रचण्डले भन्नुभएको छ आजका लागि एक किसिमको म्याच फिक्सिङ जस्तो मिलेर है ठ्याक्क समझदारीमै असमझदारी देखाउने र संसद अवरोध गर्ने, स्थगित गर्ने बैठक भोलिदेखि चाहिँ सुचारू हुन्छ, हामी सहमतिमा पुगिसकेका छौँ, लिखित सहमतिको ड्राफ्ट बन्छ नै भनेर उहाँले चाहिँ बनि नै सक्यो। रास्वपाले थोरै थप छलफल माग गरेका छ मात्रै भन्नुभयो, भनेको हामी पुगिसक्यौँ, टुङ्गिसक्यो विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन। छलफल गरेको थाहा छ हैन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रास्वपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ। तर तिथिमिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ तपाईँहरू।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ,
माओवादी केन्द्र र रास्वपा एक ठाउँ रहन्छ यो विषयमा।
एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी कित्ता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकाङ्क्षा चाहिँ छ होइन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ। फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच होइन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ, तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने। हस्।
केही सम्झौता भइसकेको त छैन, सहमतिको नजिक पुगिएको छ। प्रतिपक्षहरू जति सबै एकै ठाउँमा रहने अधिकतम प्रयत्न हाम्रो तर्फबाट जारी छ। प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड सहित यहाँ केही घन्टा मेहनत भयो। अहिले पनि भित्र शङ्कर हलमा सत्ता पक्ष र प्रतिपक्ष सहित सहमतिको ड्राफ्ट कस्तो बनाउन सकिन्छ भनेर एउटा गृह कार्य चलिरहेकै छ। हामी प्रतिपक्षहरूका तर्फबाट छानबिनका लागि विश्वसनीय प्रकारको कमिटमेन्ट सरकारका तर्फबाट आउँछ भने संसद चल्न दिनका लागि हामी तयार छौँ भन्ने कुरा सुरुदेखि नै हाम्रो कुरा छ। अहिले पनि हामीले भनेको कुरा चाहिँ भिजिट भिसा प्रकरणमा सुरुको चरणदेखि, अहिलेको मात्रै होइन, सुरुको चरणदेखिको सबै घटनाक्रमहरू र सबै कार्यकालका लागि छानबिन गर्न सरकारले वातावरण बनाउनु पर्यो, त्यो जिम्मा सरकारले लिनु पर्यो। सरकारले त्यो जिम्मा लियो भने संसद अगाडि जान्छ। मलाई लाग्छ अब आज र भोलि 1 बजेसम्मको समय छ। भोलि 1 बजेसम्ममा विश्वसनीय प्रकारको समझदारीको ड्राफ्ट सरकारका तर्फबाट आयो भने संसद अगाडि जान्छ। सबै प्रतिपक्षहरू एकताबद्ध भएर जानका लागि हाम्रो प्रयत्न जारी छ।
तपाईँले प्रतिपक्ष एकताबद्ध हुनु पर्यो भन्नुभयो बारम्बार, यो अहिले चाहिँ एकताबद्ध नभएको हो, तपाईँहरूको छुट्टा छुट्टै माग छन्।
सत्ता पक्षबाटै एउटा के काम भइरहेको छ भने प्रतिपक्षलाई विभाजित गर्ने, विभिन्न प्रकारका कार्डहरू फ्याँकिराख्ने त्यो काम भएको छ, त्यो राम्रो भएन। सुरुका दिनमा समझदारीका लागि सरकारका तर्फबाट राम्रो पहल कदमी नै भएन। नेपाली काङ्ग्रेसले सैद्धान्तिक रूपमा छानबिनका लागि तयार छौँ भनेको हुनाले उहाँहरूसँग हाम्रो बाक्लो संवाद भएको थियो। प्रतिपक्षसँग आधिकारिक औपचारिक रूपमा आज मात्रै बल्ल प्रधानमन्त्रीको पार्टीका प्रतिनिधिहरू आउनुभयो, उहाँहरू समेत हामी तयार छौँ भन्नुभएको छ। यसरी हेर्दा प्रतिपक्षहरूलाई विभाजित गर्ने र संसदमा पेलेर जाने व्यवस्था गर्ने रणनीति सरकारभित्रको पनि प्रधानमन्त्रीको पार्टीले लिएको थियो, त्यसका प्रति हाम्रो आपत्ति रहँदै आएको छ। अहिले पनि हाम्रो कुरा के छ भने सरकारले प्रतिपक्षहरूलाई फुटाउनेतिर नलागोस्, समस्याको समाधान गर्ने, छानबिनका लागि विश्वसनीय वातावरण बनाओस् भन्ने छ। यस हिसाबले म यहीँबाट पनि हामी सबै प्रतिपक्षहरू के कुरामा सतर्क रहनुपर्छ भने आफ्ना मुद्दाहरू अपहरण नहुने, छानबिनका लागि विश्वसनीय वातावरण सुनिश्चित गर्ने र संसदको गत्यावरलाई अगाडि लैजाने जिम्मेवार प्रतिपक्षहरूका रूपमा हामीले भूमिका खेल्नुपर्छ। यहाँनिर के कुरा हामी प्रतिपक्षहरूले बुझेका छौँ र बुझ्नुपर्छ भने जनताका माग मुद्दालाई संसदमा ठिक ढङ्गले प्रवेश पनि गराउने र छानबिनका लागि सत्तापक्षलाई बाध्य बनाउने या सहमत तुल्याउने गरिकन जिम्मेवार प्रतिपक्षका रूपमा हाम्रो भूमिका रहिआएको छ। भोलिसम्म 1 बजेभन्दा अगाडिसम्म हाम्रो यो भूमिका रहन्छ।
यो प्रतिपक्षले तपाईँहरूले छानबिन भनिराख्नु भएको छ, रास्वपाले चाहिँ राजीनामै गर्नुपर्छ भनिरहेको छ, यो चाहिँ कहाँनिर मेल हुन्छ त त्यसो?
छानबिन मेन हो भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि धेरै विमति छैन। छानबिन मुख्य हो भन्ने कुरामा रास्वपा, समाजवादी, माओवादी, जनमत सबै हामी तयारै छौँ यसका लागि। तर खालि डेडलाइन बनाउनुपर्छ भन्ने कुरा सरकार पक्षले अख्तियारको दायरामा गएको हुनाले भन्ने कुरा गरिराख्नु भएको छ। त्यसमा हाम्रो कुरा विश्वसनीय वातावरण भयो भने अगाडि जान सकिन्छ। छानबिनका लागि साँचोपूर्वक, इमान्दारिताका पूर्वक विश्वसनीय वातावरण सरकारले बनायो भए अगाडि जानुपर्छ भन्ने कुरामा माओवादीको कुरा छ। विश्वास गर्नुपर्छ सरकारलाई यदि उहाँहरूले वातावरण बनाउनु भयो भने भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले नै डेडलाइन समिति यसमा जानुपर्छ भन्ने छ, सरकार त्यसमा पुगेको छैन। त्यसैले थप संवाद गर्दै जाने, सङ्घर्षका रूपमा चाहिँ संसदभित्र आफ्ना विषय उठाउँदै पनि जाने, सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने संसद खोल्नेतिर जानुपर्छ भन्नेमा हामी पुगेका छौँ।
आजसम्म पुगेको कुरामा छानबिन समिति, आयोग वा संसदले छानबिन बनाउने वा सरकारले गर्ने अथवा कतातिरबाट कसले गर्ने, कहिलेसम्म गर्ने, यस्ता कुराहरूमा चाहिँ कतिको छलफल भयो?
अहिले हामीले चाहिँ भनेको सरकारको जिम्मा हो, यो सरकारलाई नै प्रश्न उठिसकेपछि सरकारले गरोस् भन्ने हाम्रो कुरा छ। हामी सुरुदेखि नै संसदीय, न्यायिक या उच्चस्तरीय जुन छानबिन गरे पनि त्यसका लागि विश्वसनीय वातावरण बनाउनु पर्यो भन्नेमा छौँ। अहिले पनि हाम्रो त्यो कुरा कायमै छ, तर वातावरण त सरकारले बनाउनु पर्यो। त्यसैले सरकारले छानबिनका लागि विश्वसनीय र भरपर्दो वातावरण दिनुपर्छ भन्ने हाम्रो कुरा हो। के बनाउने भन्ने कुरा आपसी छलफलबाट गर्न सकिन्छ। तर योभन्दा अगाडि उहाँहरूले चाहिँ बढीमा नेपाली काङ्ग्रेसले भनिराखेको चाहिँ अध्ययन यस्तै भनिराख्नु भएको थियो। हामीले अध्ययन भनेर पुग्दैन, छानबिनै हुनुपर्छ भनेका छौँ। आज नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारका दुवै घटकका चाहिँ प्रमुख सचेतकहरूसहित प्रमुख प्रतिपक्षी दलका नेतासहित उहाँहरूले छानबिनका लागि हामी तयार छौँ भन्नुभएको छ। खालि अब अघि मैले पनि भने प्रतिपक्षीहरूमा तुरुन्तै समिति बनाएर डेडलाइन फिक्स गर्ने कि नगर्ने या विश्वसनीय वातावरण भयो भने अगाडि जाने भन्ने एउटा छलफल बाँकी छ। त्यो भोलिसम्मका लागि रहेको हो। मलाई लाग्छ भोलि 1 बजेभन्दा अगाडिसम्म हामी प्रतिपक्षीहरू पनि एकमतमा पुग्छौँ र सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने अगाडि जान सक्छ।
यहाँहरू सबैलाई थाहा छ, हामी लामो समयदेखि यो संसदको गतिरोधको विषयमा निरन्तर संवाद छलफलमा छौँ। घटनाको बारेमा पनि यहाँलाई थाहा छ। यहाँहरूले नै निकै ठुलो, निकै राम्रोसँग, निकै गहिराइमा गएर विभिन्न आम सञ्चारका साथीहरूले त्यसको रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो कुनै सानो घटना होइन, यो भ्रष्टाचारसँग जोडिएको छ, मानव बेचबिखनसँग जोडिएको छ, मानव तस्करसँग जोडिएको छ। यसमा देशी विदेशी विभिन्न संरचना, विभिन्न संस्थाहरू जोडिएका छन्। यसको गाम्भीर्यतालाई बुझेर रास्वपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ। त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ, त्यसमा हामीले खुल्ला गऱ्यौँ बहस। गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन, पहिलो कुरा। दोस्रो कुरो आज के भयो भन्दाखेरि हामीले यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो तर्फबाट 5 बुँदामा कि यो घटनामा के गर्नुपर्छ भनेर हामीले त्यो अगाडि नै सार्वजनिक प्रस्ताव उहाँहरूलाई पठाएर सार्वजनिक गरिसकेका छौँ। त्यसभन्दा अगाडि नेकपा माओवादीका साथीहरूले 2 बुँदामा केही प्रस्ताव पठाएको भन्ने कुरा पनि तपाईँलाई पनि आयो होला। र आज चाहिँ नि प्रयत्न के भयो भने हेर्नुहोस्, राजनीतिक संवाद, छलफल, नेगोसिएसनमा भनेको त आफ्नो तर्कहरू राख्ने नै हो। अब उहाँहरूको भनाइ थियो हामी 5 बुँदाबाट अलिकति अलि लचक हुनु पर्यो रास्वपाले भन्ने उहाँहरूको कुरा थियो। त्यो उहाँहरूको चाहना के हो, उहाँहरूले त्यो गर्ने प्रस्ताव गर्ने कुरा सामान्य कुरा रह्यो। माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने त अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार, सत्तापक्ष, समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो। तर आजको हाम्रो संवादले छानबिन समिति बनाउन सकिने ठाउँसम्म पुग्यो। यद्यपि यसमा हाम्रो सहमति भएको छैन। यो प्रस्ताव आयो नेपाली काङ्ग्रेस र एमालेका तर्फबाट, तर त्यो ठोसमा आयो
तर कङ्ग्रेसका माननीयले भन्नुभयो यो प्रस्ताव गएकै छैन, अहिले भर्खरै हामीले प्रतिक्रिया लिएका छौँ।
होइन। त्यो त्यस्तो त त्यो त म तपाईँले मलाई त पत्याउनु पर्ने, म त निरन्तर संवाद छलफलमा छु। प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बनेछ भन्ने त्यो मूर्त कुरा आएन। मूर्त कुरा नआए पछाडि हामी विपक्षी दलहरू जो बसिरहेका थियौँ, नेकपा माओवादीबाट अध्यक्ष कमरेड प्रचण्डले ल यहाँसम्म उहाँहरू हिजोसम्म यो अवस्थामा हुनुहुन्थ्यो, आज उहाँहरू यहाँसम्म आउनुभयो। अब यसमा हामीले के गर्ने हो, भोलिको दिनसम्म हामीले अझै यसलाई कसरी लाने भन्ने विषयमा हामी एउटा टुङ्गोमा जाउँ भन्ने कुरा भएपछि हामीले त्यसमा अब यसमा फेरि छलफल चाहिँ गर्नुपर्छ, किनकि यो मूर्त छैन, यसले काम गर्दैन, यो कहिले गर्ने, सरकारले आवश्यक ठानेमा गर्ने त्यस्तो हुँदैन। यसलाई चाहिँ नि ठ्याक्क यो घटनामा चाहिँ नि गम्भीर तरिकाले छानबिन हुन्छ र योसँग सम्बन्धित सबै उप छानबिन हुन्छ र यसले चाहिँ नि कानुनी कारबाही समेत अगाडि बढ्ने खासको बन्नुपर्छ। यसर्थ हामी सल्लाह गर्छौँ भनेपछि आज एक खालको सहमतिमै सदन हामीले बन्द गरेका छौँ। भोलि हामी फेरि छलफल चलाउँछौँ। भोलि केही सहमति भयो, सत्तापक्षले हाम्रा कुराहरू हामीले जुन गम्भीरताका साथ यो विषय उठाएका छौँ त्यसलाई न्याय गर्ने गरी आयो भने हेर्नुहोस्, हामी अब राजनीति सहमतिमा अगाडि लाने, यो पार्लियामेन्टमा सहकार्य गर्न र सहमति गर्न आएको हामी होइन। उहाँहरू चाहिँ नि अब यत्रो घटनालाई अनदेखा गर्ने, यसलाई सामान्य बनाउने र यसलाई चाहिँ अहिले सङ्ख्याको आधारमा यसमा केही पनि काम नगर्ने बाटोमा लाग्नुहुन्छ भने सहमति हुँदैन, सहमति भइसकेको छैन।
भनेपछि जस्तो
हामीले आज जुन सहमतिमा अहिले हामीले सदनभित्र गएर हामीले सदन स्थगित गऱ्यौँ, भोलिको आजसम्म र आजसम्म हामी विपक्षी दलहरू एक ठाउँमा छौँ र भोलि छैन, त्यस्तो केही छैन।
भनेको गलेको अवस्था छैन।
भोलि अब यो जो प्रस्ताव त्यहाँबाट अहिले आएको छ यस उप आज हामी पनि काम गर्छौँ, अन्य राजनीतिक पार्टीका साथीहरू पनि काम गर्नु होला र भोलि एउटा टुङ्गोमा पुग्छौँ। त्यसर्थ आजै हामी फरक ठाउँमा पुगेको त्यो छैन। सहमति गर्ने प्रयास जिम्मेवारितापूर्वक हामी पनि गर्छौँ।
सहमति गराउनलाई सरकारले पनि भूमिका खेल्न पर्यो, राजनीतिक पार्टीले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो विषयमा नेपाली जनताले जुन दुःख पाएका छन् त्यो पनि आम मान्छे जो घर परिवार चलाउन विदेश जाने मान्छेले जुन दुःख हामीले नीति बनाएर संरचना बनाएर नेपाली जनतालाई जुन दुःख दिएका छौँ यसको निरूपण गर्ने हो भने सहमति हुन्छ, होइन भने सहमति हुँदैन।
तपाईँहरू एक्लिँदै गएको त होइन नि रास्वपा।
होइन, के फरक पर्छ? रास्वपा त एक्लै हो त।
भिजिट भिसा प्रकरणमा रास्वपा एक्लिँदै गयो भन्ने आइरहेछ।
हामी हाम्रो मुद्दा त्यो कुरा त्यो भिजिट भिसा कुनै पनि हामी छुट्टै राजनीतिक पार्टी हौ, हामीले हाम्रो मुद्दा उठाउने हो। यद्यपि यो केसमा मैले अहिले पनि भने फेरि पनि यहाँलाई भन्छु, हामी विपक्षी दलहरू आजसम्म एकै ठाउँमा छौँ। हस्, धन्यवाद।
हस्, thank you.
Political पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो।
3 बुँदेमा के के छ?
सरकार अहिले भ्रष्ट, अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो। त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
विषय चाहिँ मैले संसदमा दुईचोटि लगभग उठाइसकेको छु र ठाउँ ठाउँमा बोली पनि राखेको छु। आफै पनि प्रत्यक्ष रूपमा स्कुलहरूमा अलिकति अनुगमनमा गइरहेको छु। अब देख्न सक्नुहुन्छ नि होइन, संसदमा अहिले सत्तापक्ष प्रतिपक्ष एक अर्कालाई छेडखानी गर्ने एउटा भनौँ न त्यस्तो थलो मात्र बनेको स्थिति छ। र यसैमा चाहिँ सरकारले आफ्नो नैतिक जिम्मेवारी बिर्सेर संसदलाई चाहिँ अल्मलाउँदै अल्मलाउँदै समय व्यतीत गरेर चाहिँ बजेटका आफ्ना योजना कार्यक्रमहरू चाहिँ अगाडि बढाउन खोजिरहेको चाहिँ मलाई शङ्का उत्पन्न भएको छ। किनभने हामीले एकदम महत्त्वपूर्ण विषयहरू उठाएका छौँ, जस्तै सेनिटरी प्याड भनेको कुनै पनि महिला, महिनावारी भइरहेको महिलालाई अत्यावश्यक होइन, महिनाको पनि उसले कम्तीमा पनि 10 देखि 14-15 वटा सेनिटरी प्याड प्रयोग गरिरहेको हुन्छ। हामीले देख्न सक्छौँ विभिन्न स्वास्थ्य चौकीहरू मार्फत, विभिन्न निकायहरू मार्फत चाहिँ कन्डम फ्रीमा वितरण गरिन्छ होइन, निःशुल्क लिन पाइन्छ भने हाम्रो धारणा के हो भने प्रत्येक महिलाहरूले सेनिटरी प्याड पनि निःशुल्क उपलब्ध हुन पर्यो महिलाहरूको लागि। हेर्नुहोस् न, तपाईँको किशोरी अवस्थादेखि नै महिनावारी सुरु हुन्छ। 13 वर्षको एउटा बालिकासँग महिनामा उसले 14-15 वटा कम्तीमा पनि प्याड प्रयोग गर्नको लागि उसँग पैसा हुँदैन होइन। सरकारको तर्फबाट निःशुल्क यो वितरण गरिनुपर्छ एउटा। अर्को चाहिँ गुणस्तरको विषय एकदमै इम्पोर्टेन्ट छ। गुणस्तर एकदमै कम गुणस्तरको सेनिटरी प्याडहरू चाहिँ विद्यालयहरूमा वितरण भइरहेको छ, त्यसको मापन हुन पर्यो, अनुगमन हुन पर्यो भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण विषय भनेको यो आर्थिक वर्ष 2082-83 मा यसलाई प्राथमिकतामा राखेर सेनिटरी प्याडको कच्चा पदार्थमा चाहिँ भन्सार शुल्क फ्री हुन पर्यो, अथवा भनौँ अहिले फिनिस प्रडक्टमा 90% भन्सार छुट छ, बुझ्नुभयो नि। पहिला 15% थियो भने अहिले घटाएर 1.5%मा घटाइएको छ, भनेको 90% भन्दा बढी भन्सार छुट दिएको छ सेनिटरी प्याडको फिनिस प्रडक्टमा, तयारी प्रडक्टमा। तर उपभोक्तासम्म पुग्दाखेरि उपभोक्ताले छुट चाहिँ उपभोग गर्न पाएका छैनन्। अब त्यो भन्सार छुट कहाँ गयो त? त्यो खोजी हुनुपर्छ नि होइन। 90% भन्दा बढी भन्सार छुट दिएको छ तयारी प्रडक्टमा, त्यो तयारी प्रडक्ट आयात भएर आउँछ, आयात गर्नको लागि होइन, आयात भएर आउँछ, तर उपभोक्ताले पहिला एउटा प्याडको 15 रुपियाँ तिर्थे भने भन्सार छुटपछि पनि 15 रुपियाँमा उनीहरूले चाहिँ किन्न बाध्य भएका छन्। अब त्यो भन्सार छुट कहाँ गयो त? यसमा चाहिँ स्वार्थ कसको चाहिँ स्वार्थ पूर्ति गर्नको लागि त्यो भन्सार छुट चाहिँ मिसयुज भइरहेको छ त भन्ने कुरा इम्पोर्टेन्ट छ। यो मैले संसदमा पनि उठाएको छु र कच्चा पदार्थमा चाहिँ हामीले भन्सार शुल्कको छुट दिन सक्यौँ, कर छुटहरू गर्न सक्यौँ भने नेपालमा 90 करोड भने नि मैले 90 करोड जति चाहिँ सेनिटरी प्याडहरू वर्षेनी उत्पादन हुन सक्छन्, तर अहिलेको अवस्थामा 30 करोड जति मात्र उत्पादन भएको छ। भनेको मतलब हाम्रो क्षमताको 1/3 मात्र सेनिटरी प्याड चाहिँ उत्पादन भइरहेका छन्। यदि हामीले भन्सार छुट दिने हो, हाम्रो नेपाली उत्पादक कम्पनीहरूलाई प्रमोट गर्ने हो भने चाहिँ हामीले विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ, गुणस्तरीय प्रडक्टहरू निकाल्न सक्छौँ र प्रत्येक विद्यालयमा किशोरीहरूको लागि, छात्राहरूको लागि निःशुल्क रूपले गुणस्तरीय प्याड चाहिँ वितरण गर्न सक्छौँ। त्यो अलरेडी एउटा निर्देशिका पनि छ सरकारकै तर्फबाट, विभिन्न विशेष त बागमती प्रदेशले योलाई अवलम्बन गरिरहेको छ, गण्डकी प्रदेशले पनि गरिरहेको छ। म अहिले भर्खर त्यसको स्टडी पनि गर्दै थिएँ। केही केही प्रदेशहरूले विद्यालयहरूमा यसलाई चाहिँ अवलम्बन गरेका छन् हैन। तर मैले एउटा विद्यालय, मैले यहाँ नाम लिन चाहिनँ, एउटा विद्यालयमा अनुगमनको लागि गएको थिएँ र त्यहाँ छात्राहरूसँग संवाद गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भने हामीले सेनिटरी प्याड त निःशुल्क रूपले पाउँछौँ, तर जब लुगामा लागिसक्छ, जब आपत परिसक्छ, चुइने भएर भनौँ न त्यो थाम्न नसक्ने स्थितिमा गएर लुगामा नै दाग लागिसकेपछि उहाँहरूले गएर शिक्षक शिक्षिकासँग कुरा गर्नुहुन्छ अनि त्यसपछि उनलाई एउटा प्याड दिइन्छ। त्यस्तो होइन। निर्देशिकाले के भन्छ, प्रत्येक छात्राले आफ्नो प्रत्येक साइकलमा कम्तीमा 14 देखि 16 वटा प्याड चाहिँ निःशुल्क रूपले उसले प्रयोग गर्न पाउँछ भनेर निर्देशिकाले बोलेको छ। तर त्यो म प्रपरली त्यसको चाहिँ फलो भएको देखिँदैन। अर्को एउटा कुरा मैले एकदमै विडम्बनापूर्वक भन्दैछु, यहाँ विद्यार्थीहरूले गएर हेड सरसँग माग्न पर्दो रहेछ क्या। हेड सरको दराजमा लगेर सेनिटरी प्याड थुनिएर राखिएको रहेछ। अनि त्यो विद्यार्थीले गएर हेड सर मेरो आज महिनावारी भएको छ, मलाई चाहिँ सेनिटरी प्याड चाहियो भनेर उसले कसरी माग्न सक्छ हैन? यो त नैतिक हिसाबले पनि, सोसल सामाजिक हिसाबले पनि उसलाई अप्ठ्यारो पर्ने स्थिति भयो नि त। भनेपछि निर्देशिकामा के लेखिएको छ, सम्भव भएसम्म नर्स हैन, कोही महिला नर्स जसलाई चाहिँ हामीले एक विद्यालय एक नर्सको अवधारणा अन्तर्गत नर्सको माध्यमबाट दिइने, अर्को छैनन् भने चाहिँ महिला शिक्षिका अथवा भनौँ महिला सहयोगी जो हुनुहुन्छ विद्यालयमा उहाँहरू मार्फत दिइने भनेर लेखिएको छ। तर हेड सरको रुममा लगेर राखिनु कतिको जायज हो हैन? यो चाहिँ मैले एउटा दृष्टान्त मात्र लिएको। त्यसपछि उहाँहरूले करेक्सन गर्नुभयो होला। मैले तुरन्त यो चाहिँ हुँदैन, तपाईँहरूले निर्देशिका अनुरूप गर्नुपर्छ भने उहाँहरूले करेक्सन गर्छु भन्नुभएको थियो। अब त्यसपछि मैले फलोअप गर्न पाएको छैन हैन। यो चाहिँ मैले अहिले यहाँ नामै किटान गरेर तिर नजाउँ, मैले उहाँहरूसँग समक्ष कुरा गरेर करेक्सनतिर अगाडि बढिसकेको छ। र अर्को कुरा चाहिँ के भनिएको छ भने यो सेनिटरी प्याडहरू चाहिँ सामुदायिक सामुदायिक विद्यालयहरूमा यो पालिका मार्फत जाने भनेको छ, प्रदेश मार्फत अनि पालिका मार्फत जाने। प्रदेश मार्फत निर्देशिका तयार भएको छ, अनुगमनहरू हुने भनिएको छ, पालिका मार्फत चाहिँ जान्छ। र निजी विद्यालयको हकमा पनि निजी विद्यालयले स्रोत आफ्नै निजी स्रोत व्यवस्थापन गरेर चाहिँ सेनिटरी प्याडहरू उपलब्ध गराउनुपर्छ भनिएको छ। अब म यहाँ के अनुरोध गर्न चाहन्छु, प्रत्येक अभिभावकले याद गर्नुपर्ने कुरा, आफूले आफ्ना छोरीहरू जहाँ पढाउँदै हुनुहुन्छ, छोराछोरी पढाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ विद्यालय नर्स छन् कि छैनन् याद गर्नु पर्यो, खोजी गर्नु पर्यो, छैन भने सोध्नु पर्यो। यो चाहिँ अधिकार हो उहाँहरूको होइन, विद्यार्थीहरूको। दोस्रो कुरा चाहिँ सेनिटरी प्याड पनि उपलब्ध छ कि छैन होइन। अब अहिले हेर्नुहोस् न, आर्थिक वर्ष 82-83 मा सम्बोधन गर्नुपर्ने जनताका यस्ता गहन, यस्ता संवेदनशील मुद्दाहरू छन्, तर सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा अवरोध गरिरहन्, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर यो आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास गर्ने एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ। समय व्यतीत हुँदै जान्छ अनि यो कार्यक्रमहरू पास हुँदै जान्छन्, अगाडि बढ्दै जान्छन् भन्ने हिसाबले
तर मान्यज्यू, तपाईँले यति भन्दै गर्दा सत्ता पक्ष अथवा सरकार,
पक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो होइन। हामीले त स्पष्ट रूपले भनेका छौँ त, भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त होइन। सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
जस्तो मान्यज्यू यति भन्दै गर्दा
हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन, त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ, त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ।
जस्तो पछिल्लो समय पत्रकारमाथि मुद्दा अथवा अदालतले नि समाचार हटाउने सम्मका आदेशहरूलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो होइन। लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ, उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ होइन, एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। यसले पनि के प्रश्न हुन्छ भने अबको नेतृत्व हामी युवाहरूले लिनुपर्छ होइन।
होइन, एकदम leadership replacement is utmost necessary। किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङ्गी छैन क्या हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङ्गी आउँदो रहेछ क्या सामन्तवादको, निरङ्कुशताको, त्यो धङधङ्गी हाम्रो पुस्तामा छैन। त्यो कारणले लोकतन्त्रलाई नै धरापमा पार्ने गरिकन यस्तो तपाईँहरूले जुन एउटा समाचार सम्प्रेषण गर्न खोजिराख्नु भएको छ होइन, वाद विवाद, संवाद, प्रतिवाद होइन, प्रश्न र उत्तर जवाफले नै लोकतन्त्रलाई खारिँदै निखारिँदै लैजाने हो। तर त्यसलाई नै धराप पार्ने गरिकन अब यो कुन ढङ्गले गरिएको छ, प्रक्रिया पुर्याइएको छ कि छैन, सम्बन्धित काउन्सिलहरूलाई चाहिँ जिम्मेवार बनाइएको छ कि छैन, उहाँहरूले नै प्रश्न सोधिराख्नु भएको छ र उहाँहरूको साथमा हामी उभिएका छौँ। यदि त्यो गलत प्रक्रियाबाट भएको हो भने हामी त्यसको विरोधमा नै छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.